सिटिजन एक्सन पार्टीको नाम्ची जिल्लाको जिल्ला कार्यकारिणी परिषदको सभामा उपस्थित पार्टीका आदरणीय अध्यक्ष श्री एलपी काफ्ले साहबको अनुमति लिँदै सम्पूर्ण पार्टीका नेतृत्वहरू, working presidents, vice presidents, general secretaries, यस डिस्ट्रिक्टका डिस्ट्रिक्ट प्रेसिडेन्ट किरण जिम्बाज्यू अनि विभिन्न काउन्सिलका प्रेसिडेन्ट्स, नाम्ची जिल्लाका जिल्ला कार्यकारिणी परिषदका विभिन्न पदमा आसीन पार्टीका लिडर्सहरू अनि यस जिल्ला अन्तर्गत पर्ने एसीसीका सभापति, एसीसीका कार्यकारिणी सदस्यहरू, यहाँहरू सबलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। आज हामी अति नै पवित्र स्थानमा छौँ। यहीँ माथि तथागत स्थल छ र भगवान बुद्धलाई म नमन गर्दै आफ्नो कुराहरू अगाडि राख्न चाहन्छु। र जब यो तथागत स्थलको आजभन्दा केही साल अगाडि उद्घाटन भएको थियो, त्यस समय म पनि उपस्थित थिएँ र भगवान दलाई लामा आउनुभएको थियो अनि उहाँले आफ्नो प्रवचन दिनुभएको थियो। अनि उहाँलेको प्रवचनमा बोधित्व कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको थियो कि बौद्ध धर्मले चाहिँ कसैलाई शब्दले मन दुखाउनु पनि त्यो चाहिँ पाप मानिन्छ भनेर। यस कारणले गर्दाखेरि भगवान बुद्धले भन्नुभएको छ अहिंसा परम धर्म, हिंसा त शब्दको पनि हिंसा हुनुहुँदैन भनेर भनेको थियो। तर आज त्यही ठाउँ, त्यही स्थलमा, तथागत स्थलमा आउँदाखेरि हामीले हाम्रो गाडी राख्ने ठाउँ पाएनौँ। हामीलाई यहाँनिर जो गाडी राख्नको निम्ति बनाइएको प्लाजा छ त्यो स्थान दिएन। अनि भगवान बुद्धको हामी जहाँ भक्ति गर्छौँ, भगवान बुद्धको सबभन्दा ठुलो प्रतिमा छ, त्यो भूमिलाई पनि आजको राजनीतिले यसरी प्रदूषित बनाएको छ। जसले पनि आज हामीलाई गाडी राख्ने स्थान दिएन, ठाउँ दिएन, उहाँहरूको मनले गरेको होइन, तर उहाँलाई अहिलेको राजनीतिले अराइएको हो। र आज उहाँले यसो गर्दाखेरि हाम्रो गाडीहरू रोडतिर कहाँ कहाँ राख्नुपर्ने अवस्था बनाउँदाखेरि यसरी आज यहाँको रुलिङ पार्टीको कार्यकर्ताले यसरी हामीलाई छेकथुन गर्दा गाडी राख्ने ठाउँ नदिँदाखेरि अवश्य पनि उहाँको नेताबाट स्याबासी पाउँछ, उहाँले स्याबासी पाउँछ, ठिक पारेछ भन्छ। तर भगवान बुद्धको नजरबाट तपाईँहरू कसरी भाग्न सक्नुहुन्छ, कसरी लुक्न सक्नुहुन्छ? तथागत स्थलको दृष्टिबाट तपाईँहरू लुक्न सक्नुहुने छैन। यस कारणले गर्दाखेरि पूर्व वक्ताले भन्नुभएको छ सिटिजन एक्सन पार्टी सिक्किमको खाँचो बनेको छ। आज सिक्किमको होइन, प्रायोरिटी हो। हाम्रो नेतृत्वले मात्रै, सिटिजन एक्सन पार्टीको नेतृत्वले मात्रै सिक्किमलाई सही दिशा दिनेछ। सिटिजन एक्सन पार्टीको नेतृत्वले मात्रै सिक्किमलाई सिक्किमको सही भविष्य दिनेछ। सिटिजन एक्सन पार्टीको नेतृत्वले मात्रै भगवान बुद्धको विचारलाई सधैँ सधैँ जीवित राख्नेछ। यस कारणले गर्दाखेरि आज म यहाँबाट आह्वान गर्न चाहन्छु सम्पूर्ण राबङवासीलाई, हाम्रो राजनीतिले तपाईँहरूको मान सम्मान इज्जत बढाउनेछ। सिटिजन एक्सन पार्टीको राजनीतिले तपाईँलाई लज्जित पार्ने छैन। र आजको यो कार्यक्रमले जुन तरिकाले हामीलाई गाडी राख्नु दिएन, अवश्य पनि राबङका राम्रो मान्छेलाई राबङवासी तपाईँलाई लज्जित बनाएको छ। जसरी हामीलाई लाचेनमा जाँदाखेरि रातिको 11 बजी हामीलाई त्यो होटलबाट निकालिएर हामीलाई बस्नु दिएन। अनि लाचेन पनि भगवान बुद्धलाई मान्नेहरू त्यहाँ अनुयायी ज्यादा हुनुहुन्छ। सबै लाचेनवासीले भगवान बुद्धलाई मान्छ। अनि हामी त गुरुदोङमारको त्यहाँनिर गएर त्यहाँको दर्शनको लागि गएका थियौँ, गुरु रिम्पोछे पद्मसम्भवको आशीर्वाद लिन गएका थियौँ। तर हामीलाई लाचेनबाट पनि राति 11 बजी होटलबाट पुलिस पठाएर हामीलाई बस्नु दिएन। अनि लाचेनवासी पनि लज्जित हुनुहुन्छ। आज उहाँले भन्नुहुँदैछ हामीले यो गरेको होइन, यो गराउने जो पनि छ उसलाई भगवानले ईश्वरले दण्ड दिन्छ भनेको छ। यस कारणले गर्दाखेरि हाम्रो राजनीतिलाई तपाईँले चासो राख्नुहोस् राबङवासीले।
हाम्रो राजनीति तपाईँहरूलाई खाँचो छ, हाम्रो राजनीतिले तपाईँलाई अवश्य पनि राम्रो दिने गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अनि हाम्रो राजनीति सिटिजन एक्सन पार्टीको राजनीति, हाम्रो राजनीति भनेको चाहिँ सिक्किमलाई, वर्तमान सिक्किमलाई अझै सुन्दर राम्रो बनाउने हो। यहाँ सिक्किममा बस्नेहरू जम्मै सुन्दर विचारमा विचार भएको मान्छेहरू मात्रै बस्दो रहेछ भन्ने एउटा सन्देश दिनको निम्ति खोलिएको पार्टी हो, बनाइएको पार्टी हो। यो पार्टी कसै एउटा व्यक्तिलाई चौकीमा पुर्याउने, केही मान्छेलाई मन्त्री एमएलए बनाउने, मुख्यमन्त्री बनाउने पार्टी होइन। यो पार्टी एउटा व्यक्तिलाई हिरो बनाउने, एउटा व्यक्तिलाई मात्रै सर्वैसर्वा भगवान सरह बनाउने पार्टी होइन। यो पार्टी सामूहिक नेतृत्वमा बनिएको पार्टी हो। यो पार्टीले कलेक्टिभ लिडरसिपलाई मान्छ र यो पार्टी यो सिक्किममा अहिलेको परिस्थितिमा सुहाउँदो पार्टी सिक्किममा बनाएको छौँ। यस कारणले गर्दाखेरि हाम्रो पार्टीको जहाँ पनि सभा हुन्छ, हाम्रो पार्टीको सभामा त्यो ठाउँलाई अशान्त हामी बनाउँदैनौँ, त्यो ठाउँलाई हामी शान्त बनाउँछौँ। र आज राबङमा पनि आउँदाखेरि हाम्रो पार्टी कहीँ पनि यहाँ अशान्त गर्न, कसैलाई धम्काउन, कसैलाई यहाँनिर केही गर्न नराम्रो भन्नको निम्ति आएको होइन। हाम्रो पार्टीको यो सभा आज जनसभा पनि होइन, जनता थुपारिएर गरिएको सभा होइन। यो पार्टीको आजको सभा त कार्यकारिणी परिषदको सभा हो। र आजको सभामा तपाईँ लिडर्सहरू, पार्टीको यस जिल्लाका लिडर्सहरू आउनुभएको छ। र हामी लिडरको के जिम्मेवारी हो, पार्टीले कस्तो कार्यक्रम लिएर अब जनतामा जानुपर्ने हो, हामी के के भन्नुपर्ने भन्ने कुराहरू आजको सभामा गरिनेछ। र यो कुरालाई तपाईँले राम्रोसँग ध्यान दिएर सुनेर हाम्रो पार्टीलाई मजबुत बनाउन तपाईँहरू गाउँमा गइदिने तपाईँलाई आह्वान गर्न चाहन्छु। र लिडर भनेको के हो, सबभन्दा पहिला म तपाईँलाई बताउन चाहन्छु, लिडर कसलाई भन्छ? नेता। आज सबैजना लिडर कसलाई भन्छ भन्दाखेरि जसले सबभन्दा पहिला जनताले भन्दाखेरि आफूले रिस्क लिन्छ, खतरा उठाउन सक्छ, कुनै पनि परिस्थितिसँग जुझ्नको लागि तयार हुन सक्छ, उसलाई लिडर भनिन्छ। लिडर त्यो हो जसले जनताको निम्ति, जनताको हितको निम्ति ऊ अगाडि आउँछ, उसले रिस्क लिन्छ अनि उसले जनतालाई सुरक्षित पार्छ अनि ऊ मार्फत जनतालाई फाइदा दिन्छ, जनताले केही न केही फाइदा पाउँछ, ऊ चाहिँ नेता हो, ऊ चाहिँ लिडर हो। तर आपद विपद पर्दाखेरि जनता अगाडि अनि फाइदा पाउने हो मात्रै आफू अगाडि आउने चाहिँ त्यसलाई नेता भनिँदैन। यस कारणले गर्दाखेरि सबै सङ्गठनमा चाहिँ अथोरिटी मात्रै हुन्छ। उसलाई मान्छ किनभने उसकोमा पावर छ, अथोरिटी छ र उसको सब कुरा मान्छ। तर जब पनि रिस्क लिने कुरा आउँछ त्यति बेला ऊ अगाडि आउँदैन, उसलाई लिडर मानिँदैन। र सिटिजन एक्सन पार्टी म चाहन्छु, हामीले भनेको छ हाम्रो पार्टी लिडर्सको पार्टी हो। हाम्रो पार्टीको जो लिडर्सको समूहलाई भन्छौँ हामी लिडर्स काउन्सिल। तपाईँहरू जम्मैजना यहाँ आज जतिजना भेला हुनु भएको छ तपाईँ लिडर हो, तपाईँ आम जनता होइन। भने तपाईँ लिडर हो भने चाहिँ सबभन्दा पहिला रिस्क लिनु पर्यो, खतरा उठाउनु पर्यो, कुनै पनि परिस्थितिसँग सामना गर्ने हिम्मत, आँट, त्यो साहस हुनु पर्यो। र हामी आह्वान गर्न चाहन्छौँ सिटिजन एक्सन पार्टीको सम्पूर्ण लिडरहरूमा त्यो हिम्मत, त्यो साहस होस्। जनतालाई सुख समृद्धि, सुख दिनको निम्ति चाहिँ कुनै पनि परिस्थितिमा लड्नको लागि अगाडि आउनु पर्यो। र तपाईँलाई थाहा छ, जबदेखि रिफर्म कल सिक्किममा बन्यो, रिफर्म कलको प्लेटफर्म बन्यो, जब रिफर्म कल भएर सिक्किम सुधार संकल्प यात्रा निकालेर हामी बाहिर निस्क्यो, त्यहाँबाट मात्र अन्य पार्टीको नेतालाई पनि आँट आयो सिक्किममा बोल्ने। नत्र त के भन्थ्यो, खालि सोसियल फङ्सन भन्यो, खालि मरो र बिहामा गयो, त्यही फोटो हाल्यो, त्यति मात्रै काम थियो। अनि कोठाभित्र बसेर दुई चारवटा कुरा गर्यो, त्यहाँदेखि चाहिँ जनताको हित र अधिकारको लागि न काहीँ एउटा बाहिर निस्केर एउटा सभा गरेको थियो। अनि मरौमा जाँदाखेरि ढुङ्गा खाए पछाडि चाहिँ हामीलाई कुट्यो, हामीलाई ठट्टायो भन्दै हिँड्थ्यो। तर आँट हिम्मत दिने पार्टी चाहिँ सिटिजन एक्सन पार्टी भएको छ। रिफर्मको लागि खोले पछाडि अन्य पार्टीको पनि यात्रा सुरु भयो। त्योभन्दा अगाडि कसैको हिम्मत थिएन, मार्छ नि मार्छ सरकारले, यो मार्छ सरकार खतरा छ, यसले त मारिहाल्छ भनेर भन्थ्यो। हामी मार्छ भने मार्छ, एक दिन मर्नै छ, संसार छोड्नै छ। अनि मर्नु छ भने जनताको हित र अधिकारको कुरा गरेर मर्छ भने मर्छौँ भनेर हामी निस्केको समूह हो। यस कारणले गर्दाखेरि कुनै पनि परिस्थितिमा तपाईँहरू नडराउने, जनताको हित र अधिकारको लागि तपाईँहरू अगाडि आउने, बोल्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। हाम्रो आवाजले, हाम्रो कार्यक्रमले, हाम्रो सेक्रिफाइसले, हाम्रो त्यागले चाहिँ जनताले फाइदा पाउनुपर्छ र अहिले भइ पनि रहेको छ। हाम्रो कामले, हाम्रो त्यागले जनतालाई फाइदा पाउँदैछ। हाम्रो ड्राइभर्स काउन्सिलको, ड्राइभर्स वेलफेयर काउन्सिलको अध्यक्ष आशिष राई, अनि उहाँले आँट गरेर, हिम्मत गरेर आज हाम्रो ड्राइभर्स काउन्सिललाई नेतृत्व गरेर उहाँले एउटै मात्रै प्रेस कन्फरेन्स गरेको थियो, 27 तारिक अगाडि चालकहरूको बोर्ड गठन गर्नुपर्छ भनेर उहाँले बोलेको थियो। हिजो बोर्ड गठन भयो त, चेयरम्यान बन्यो त, कसको कारणले गर्दाखेरि बन्यो? 4 वर्षसम्म नबनिएको, अहिले मात्रै बन्यो। जब आशिष राई आवाज भएर बुलन्द भयो, आशिष राईले बोल्यो, अनि उहाँको नेतृत्वमा बनिएको जति पनि ड्राइभर्स काउन्सिलको सदस्यहरू छ, उहाँले सभा गरेर घोषणा गर्यो कि हामी अब यसमा पछि पर्छौँ भनेर भनेपछि काम भयो। हामी चाहन्छौँ प्रत्येक काउन्सिलको, हाम्रो फ्रन्टल काउन्सिलको अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू यसरी अगाडि आउनुपर्छ, निडर भएर अगाडि आउनुपर्छ, सरकारले गलत गरेको कुरालाई भन्नुपर्छ, हाम्रो आवाजले जनताले फाइदा पाउनुपर्छ र यसरी जनतालाई न्याय दिने काम भइरहेको छ। वान फ्यामिली वान जबमा जतिजनालाई सरकारले कामबाट निकालेको छ, हामी कोर्टमा जाँदैछौँ, उहाँहरूलाई न्याय दिनेछौँ। अब हामीले भनेको एकजनालाई कामबाट निकालेर सरकारले आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। हामी सरकारसँग कन्फ्रन्ट गर्न, हामी सरकारसँग जुझ्न तयार छौँ, लड्न तयार छौँ। यो सरकार हाम्रो सरकार हो, जनताद्वारा बनिएको सरकार हो, अनि जनतालाई नै शास्ति दिने सरकारलाई उखेलेर फ्याँक्नको लागि हामी बनिएको, त्यो सोच फ्याँक्नको लागि जन्मेको हो। अनि यदि यो वर्तमान सरकारले यो सोच उहाँको मनबाट हटाएर जनताको सेवामा उत्रिन्छ भने जनताले फेरि उहाँलाई सरकारमा ल्याउने हो। तर यही सोच पालेर जनतालाई शास्ति दिएर, जनतालाई धम्की दिएर, डराएर फेरि सत्तामा आउँछु भन्यो भने त्यो चाहिँ उहाँहरूको दिवा सपना पुरा हुनेवाला छैन। हामी उहाँलाई सत्ताबाट फ्याँक्नेछौँ, हामी जनताको मद्दत लिएर सत्ताबाट फ्याँक्नेछौँ। त्यसको लागि हाम्रो पार्टी बनिएको हो। र यो आजको सभाबाट नाम्ची जिल्लाको सम्पूर्ण लिडर्सहरूले यो आँट हिम्मत गरेर साहसीहरूको, यो साहसीहरूको खेल हो। यो चाहिँ ज्ञानीको मात्रै होइन, ज्ञान जति पनि होस्, जति इन्टेलेक्चुअल्स होस्, तर आँट छैन, साहस छैन भने उसको ज्ञान कहीँ काम लाग्नेवाला छैन। यस कारणले गर्दाखेरि राजनीति भनेको चाहिँ आँटीहरूको यो चाहिँ खेला हो, साहसीहरूको हो। अनि तपाईँमा ज्ञान नहोस्, बुद्धि नहोस्, तर यदि आँट छ, साहस छ भने तपाईँ अगाडि आउँछ। र जहिले पनि ज्ञानी मान्छेहरूको कम्प्लेन मात्रै हुन्छ, केही कुराहरू अगाडि आउनुहोस् न भन्यो भने मेरो नानीको ट्रान्सफर गरिदियो भने, मेरो वाइफ ट्रान्सफर गरिदियो भने, मेरो यो काम हुनु आँटेको छ, यो काम भएन भने अनेकौं कुराहरू हुन्छ। तर यो जम्मै कुरो पार गरेर जो अगाडि आउँछ ऊ नेता हुन्छ, ऊ लिडर हुन्छ। अनि तपाईँहरू पनि नेता हुनुको लागि चाहिँ तपाईँहरूमा हुनुपर्ने नम्बर 1 गुण भनेको आँट हो, साहस हो, बोल्ने चाहिन्छ। र हाम्रो पार्टी अस्ति पनि हामीले भनेको छौँ, सिटिजन एक्सन पार्टी भनेको आँटी साहसीहरूको पार्टी हो। यहाँनिर त्याग गर्नु सक्ने क्षमता भएको जसमा आँट छ उहाँहरूको पार्टी हो। र जो पनि यहाँ आउनुहुन्छ यो साहस आँट गरेर आउनुहोस्, तर यहाँ लुकेर काम गर्ने भन्ने कुराहरू हुँदैन। यस कारणले गर्दाखेरि राजनीतिलाई हामीले सुधार्नुको लागि राम्रो मान्छेको खाँचो छ, राम्रो मान्छे राजनीतिमा चाहिन्छ। तर राम्रो मान्छेले तपाईँ आँट गर्दैन, साहस गर्दैन भने फेरि नराम्रै मान्छेको चलखेल हुन्छ। र मेरो आह्वान छ नाम्ची जिल्लाको सम्पूर्ण बुद्धिजीवीहरूलाई, तपाईँहरू साँच्चै नै व्यवस्थामा परिवर्तन चाहनुहुन्छ भने, व्यवस्थामा सुधार हुनुपर्छ भने तपाईँले पनि राजनीति गर्ने आँट गर्नुहोस्, साहस गर्नुहोस्। तर तपाईँहरू खालि मलाई गुण लगाएको छ यो नेताले, यो काम गरिदिएको छ, मलाई यो काम गरिदिएको छ भनेर गुणको पछाडि नकुद्नुहोस्। गुणको पछाडि कुद्दाखेरि सिक्किमको के हालत भइसकेको छ आज। सिक्किम 6 लाख मात्रै जनसङ्ख्या भएको राज्य हो।
सिक्किमको बजेट कति हो? 12,000 करोडको बजेट हो। 12,000 करोडको बजेट आज युपी जस्तोमा एउटा डीसी को बजेट हुन्छ 20,000, 18,000, 22,000 त एउटा डिस्ट्रिक्ट कलेक्टरको मुनि बजेट हुन्छ उहाँहरूको। त्यत्रो बजेट भएको राज्यहरू छ देशमा, तर 12,000 करोड मात्रै राज्य भएको देशमा, देशभित्र एउटा राज्य सानो सिक्किम राज्य हो। तर यही राज्यमा आज ईडीले अफिस किन बनायो त? इन्फोर्समेन्ट डाइरेक्टरेटको अफिस किन बन्यो? यो सानो राज्यलाई त आज सिलिगुडीमा अफिस बनेर हेर्नुपर्ने त। सिलिगुडीमा 12 लाख मान्छे बस्छ, हामी 6 लाख मान्छे बस्छौँ। आज अन्य राज्यबाट हेर्दा भइहाल्ने, तर सिक्किममा अफिस बनाएर अन्य राज्यमा किन हेरिँदैछ? सिक्किम चाहिँ बिस्तारो बिस्तारो देशलाई धोका दिने, देशको कालो पैसाहरू, देशभरिको कालो पैसा यहाँनिर चाहिँ ब्ल्याक मनीलाई व्हाइट गर्ने ठुलो रूपमा धन्दाको केन्द्र अहिलेसम्म स्थापित नेताहरू मानेको नेताले बनाइसकेको छ। तपाईँलाई याद छ, केन्द्र सरकारको अहिले सिक्किममा नजर छ। अस्ति एमसीएक्स को घोटाला तपाईँलाई याद छ सबलाई। अहिले जति पनि सिक्किममा क्यासिनो छ, यो क्यासिनोमाथि केन्द्र सरकारको निगरानी छ। 10,000 करोड भन्दाखेरि ज्यादा घोटाला क्यासिनोमा भइसकेको छ भन्दैछ। क्यासिनो खोल्ने नेताहरूको कसले खोल्यो? हामीले के फाइदा पायो क्यासिनोले आज सिक्किमले? हामीले फाइदा पाएको छैन। तर क्यासिनो कसले चलाउँथ्यो? क्यासिनो बन्द हुनुपर्छ भनेर आएको सरकारले आज दुईटा क्यासिनोलाई बढाएर 6वटा क्यासिनो बनाइसकेको छ। अनि आज केन्द्र सरकारले देशभरिको नजर सिक्किममा परेको छ कि सिक्किममा चाहिँ देशको कालो धनलाई चाहिँ यहाँनिर चाहिँ सफेद बनाउने ठुलो रूपमा चाहिँ यो चाहिँ राजनीतिक पोलिटिकल प्याट्रोनेज पाउँछ, राजनीतिक संरक्षण पाउँछ, यहाँको सरकारले संरक्षण दिन्छ र गलत काम सिक्किममा भइरहेको छ भनेर आज केन्द्र सरकारको हरेक कुरोको एजेन्सीको नजर सिक्किममा परेको छ। यो कसले गर्दा भएको छ? हामी तपाईँ हाम्रो कारणले गर्दा भएको हो, यो आम जनता कारणले गर्दाखेरि भएको हो। तर सिक्किममा मै हुँ भन्ने नेताले आज हामीलाई बर्बाद गर्दैछ, हाम्रो मान सम्मानमा ठेस पुर्याएको छ। आज सिक्किमे भनेर बाहिर मान्छेले हेर्दाखेरि हामीलाई गलत नजरले हेर्नु थालेको छ भने हाम्रो नेतृत्वले हाम्रो इज्जत सम्मान बढाउनु पर्ने कि हाम्रो नजर झुकाउनु पर्ने? अनि यही नेतृत्वको पछाडि लाग्दाखेरि सिक्किमको कसरी भलो हुन्छ, सिक्किमको कसरी राम्रो हुन्छ, यसको चर्चा हुनुपर्छ भनेर हामीले भनेको छ। अब चर्चा गरौँ। हाम्रो नेताहरू, तपाईँ लिडरहरू गाउँमा जाँदा यसमा चर्चा गर्नुहोस्, यसमा बातचितहरू गर्नु जरुरी छ। र सिक्किमलाई गलत नेतृत्व भएको छ, वर्षौंदेखिको गलत नेतृत्वलाई हामी सपार्न सुधार्नका निम्ति हाम्रो पार्टी बनिएको छ। र हामी यो जम्मै कुराबाट सिक्किमलाई उठाएर फेरि मान सम्मान सिक्किमलाई दिनेछौँ। प्रत्येक नागरिकको इज्जत सम्मान बढेर जानेछ, त्यसको लागि बनिएको पार्टी हो। र यो पार्टीको लिडर हुनु, तपाईँहरू यो पार्टीको लिडरसिप पोजिसन लिनु तपाईँले गर्व गर्नुपर्छ। र तपाईँले गर्वको साथमा आफ्नो कामहरू, आफ्नो जिम्मेवारी तपाईँले निभाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीमा तपाईँ लिडर्सहरूलाई हामी इम्पावर गर्न चाहन्छौँ, सशक्त गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ कि हाम्रो पार्टीको जति पनि निर्णय छ, फैसलाहरू छ, यो सामूहिक सरसल्लाहमा भएको छ, कलेक्टिभ लिडरसिपमा भएको छ। यहाँ एउटा व्यक्तिको कसै केही पनि चल्दैन, मेजोरिटीको फैसला हुन्छ, त्यही फैसला हामीले इन्स्योर गरेको छौँ, त्यसरी काम भएको छ भने यो पार्टीलाई तपाईँहरूले मजबुत बनाउने अनि 2024मा हाम्रो सरकार बनाउनु सिक्किममा हाम्रो रहर होइन, तपाईँ हाम्रो बाध्यता हो। हामीले 2024मा सिक्किममा सरकार दिन सकेन भने, बनाउन सकेन भने सिक्किम बर्बाद भएर जान्छ। सिक्किम अहिले हामी चाहिँ डेमोग्राफिक डिभिडेन्डमा छौँ। डेमोग्राफिक डिभिडेन्ड भनेको के हो? काम गर्ने उमेर भएको जनसङ्ख्या चाहिँ आज काम नगर्ने भन्दाखेरि उमेर भएको मान्छे ज्यादा छौँ। यो डेमोग्राफिक डिभिडेन्डमा छौँ। आज 40 वर्षदेखि मुनिको जनसङ्ख्या सिक्किममा सबभन्दा ज्यादा छ। 60% भन्दाखेरि पपुलेसन या युवाहरू सबभन्दा ज्यादा भएको समय हो। अनि यस्तो अवस्था चाहिँ देशहरूले बहुत साल पछाडि केही समयको लागि प्रत्येक देशमा आउने गर्छ।
हामी सिक्किम पनि इन्डिया पनि त्यही फेजबाट गुज्रिरहेको छौँ, डेमोग्राफिक डिभिडेन्डमा छौँ। अनि डेमोग्राफिक डिभिडेन्ड भएको समयमा यदि युवाहरू, यङहरू चाहिँ त्यसै त्यसै सरकारले बुढो बनाउँछ भने, त्यसै त्यसै उहाँहरूको उमेर जान्छ भने त्यो देश, त्यो राज्यको आउने भावी पिँढीले सबभन्दा ज्यादा दुःख पाउँछ भनेर विद्वानहरूले भनेको छ। संसारको एक्सपिरियन्स त्यही छ। र अहिलेको डेमोग्राफिक डिभिडेन्डमा भएको राज्य सिक्किम भए तापनि अहिलेको युवाहरूलाई, अहिलेको यङहरूलाई वर्तमान राजनीतिले, प्रेजेन्ट पोलिटिक्सले त्यसै त्यसै बुढो बनाउँदैछ, त्यसै त्यसै उहाँहरूको उमेर जाँदैछ। 10,000को नोकरी, 9,000को नोकरीमा अल्मलाउँदैछ। घरै पछि दुईजना तीनजना बेरोजगार भएर बस्नु परेको छ। बेरोजगारहरूले वर्षमा 250 भन्दाखेरि ज्यादा बेरोजगारहरूले यहाँनिर सुसाइड गर्न पर्दैछ। आज सिक्किममा सबभन्दा ज्यादा ड्रग्सको सेवन पन्जाबदेखि दोस्रो राज्य सिक्किम भएको छ। अनि यस्तो अवस्थामा सिक्किमलाई पुर्याएको छ। र यो नेताहरूमा अहिलेको प्रेजेन्ट पोलिटिक्स गर्ने जो मै हुँ भन्ने नेताहरू छ, उहाँहरूकोमा चाहिँ यो युवाहरूलाई, वर्तमान युवाहरूलाई अहिले नै वर्तमानमा उहाँहरूको उज्जवल भविष्य दिने कार्यक्रम कसैको पनि छैन। अघि हाम्रो किरण जिम्बा साहबले भन्नुभयो कि भविष्य राम्रो कुरा गर्छ, भविष्य वर्तमान यति खराब छ, डेमोग्राफिक डिभिडेन्ड भएको राज्यमा जम्मै युवाहरू बेरोजगार बनाएर हामीलाई उज्जवल भविष्यको सपना देखाउने नेताहरू सिक्किममा जन्मेको छ। अनि यस्ता नेताहरूको पछि लाग्दाखेरि चाहिँ सिक्किमले ज्यादै दुःख पाउँछ। आज जापान हेर्नुहोस्, जापानमा युवाहरू छैन, जापानमा ज्यादा बुढाबुढीहरू मान्छे मात्रै छ। तर जापानले अहिले किन सस्टेन गर्दैछ? किनभने उनीहरूको युवा अवस्थामा हुँदाखेरि जापानले सबभन्दा ज्यादा पैसा कमायो, सबभन्दा ज्यादा विकास गर्यो। अनि आज जापान, आज त्यस्तो विकसित देश, धनी देशलाई पनि आज युवा, काम गर्ने युवाको जमात कम्ती भएको कारणले गर्दाखेरि त्यो देशलाई साह्रो पर्दैछ भने हामी हजारौँ हजार करोडमा ऋणमा डुबाएको सरकारले ऋणमा डुबाएको छ। त्यो माथि हाम्रो रोज बेरोजगारहरूलाई, जम्मै पढेको युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई अपाहिज बनायो, सोचको अपाहिज बनायो, विचारको अपाहिज बनाएको नेताहरूले चाहिँ भविष्य हाम्रो कसरी उज्यालो हुन सक्छ? र हाम्रो पार्टीमा हाम्रो युवाहरूलाई काम धन्दा व्यापार दिने कार्यक्रम छ। हाम्रो पार्टीमा, हाम्रो पार्टी भनेको चाहिँ हामीले पार्टी सुरु गर्दाखेरि भिजन डकुमेन्ट बनाएर सुरु गरेको छौँ। हाम्रो भिजन छ, हाम्रो लक्ष्य छ। अनि हाम्रो यो भिजन, यो लक्ष्यलाई अचिभ गर्नको लागि हाम्रो कार्यक्रम तय हुँदैछ। अनि हाम्रो जति पनि कार्यक्रम हुँदैछ, सिक्किमका सम्पूर्ण बुद्धिजीवी वर्गहरूसँग, हाम्रो सम्पूर्ण आम जनतासँग, हामी प्रत्येक नागरिक, प्रत्येक युवा, प्रत्येक विद्यार्थीसँग हामी सम्पर्क गरेर सल्लाह सुझावहरू लिएर हामी एक्सन प्लानहरू तयार गर्दैछौँ। र त्यही अन्तर्गत हामीले विभिन्न कार्यक्रमको हामी घोषणाहरू पनि गर्दैछौँ। त्यस्तै तरिकाले आजको कार्यक्रममा पनि हामी केही कुराहरू घोषणा गर्नेछौँ। र मैले भन्दै थिएँ डेमोग्राफिक डिभिडेन्डको कुरा, र हामी सिक्किमको युवाहरूलाई यस कारणले गर्दाखेरि हाम्रो पार्टीको आह्वान छ, तपाईँलाई बिन्ती छ, तपाईँहरू हाम्रो पार्टीको सदस्यता लिइदिनुहोस्, हाम्रो पार्टीमा आउनुहोस्, मिलेर काम गरौँ, सिक्किमलाई उज्जवल भविष्य हामी दिनेछौँ, तपाईँलाई उज्जवल वर्तमान दिनेछौँ। अनि राम्रो वर्तमानले तपाईँको भविष्य राम्रो हुनेछ। यसमा हाम्रो कामहरू पार्टीको चलिरहेको छ। र अहिलेको पोलिटिक्स, अहिलेको राजनीति भनेको चाहिँ खालि पेन किलर जस्तो मात्रै हो। उहाँहरूकोमा कुनै पनि सस्टेनेबल, दीर्घम्यादी कुनै पनि कार्यक्रमहरू छैन। उहाँहरूको सोच छैन, कसरी हुन्छ भोट फकाउनु पर्छ, भोट लिनुपर्छ भन्ने कुरा छ। जातको कुरा गर्दै हिँड्दैछ, जातको कुरा बाहेक अन्य कुरा केही छैन। खालि यो गर्छु त्यो।